नेपाल प्राकृतिक स्रोत र सम्पदाले भरिपूर्ण राष्ट्र हो। भूभागको दृष्टिकोणले विश्वको करिब 0.01% मात्र क्षेत्रफल ओगटेको देश नेपालमा विश्वको कुल वनस्पतिको 2.2% फूल फुल्ने र 3% फूल नफुल्ने वनस्पतिहरू पाइन्छन्। नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा अवस्थित कर्णाली अञ्चल दुर्लभ तथा महत्त्वपूर्ण वनस्पति, जीवजन्तु, जडीबुटी एवं गैरकाष्ठ वन पैदावारको उपलब्धताको दृष्टिकोणले धनी मानिन्छ। यसका साथै जलस्रोत र प्राकृतिक सौन्दर्यताको दृष्टिकोणले समेत समृद्ध छ कर्णाली क्षेत्र। यिनीहरूको दिगो उपयोग गर्न सके आर्थिक विकासको प्रचुर सम्भावना देखिन्छ। तर यहाँको कठिन भूबनौट, भौतिक पूर्वाधारको अभाव, बजारको उपयुक्त पहुँच नहुनु जस्ता समस्याका कारण हालसम्म पनि यस्ता स्रोतको उचित उपयोग हुन सकेको छैन। बेरोजगारी र वातावरण विनाशका कारण कर्णाली क्षेत्रको जनजीवन कष्टप्रद बन्दै गइरहेको पाइन्छ। तथापि हालसम्म पनि यहाँका बासिन्दाको लागि जडीबुटी नै जीविकोपार्जनको प्रमुख आधार मानिन्छ।
समस्या त्यहाँ समस्या तपाईँको अब एकदम हिमाली पहाडको ठाउँमा यो तपाईँको 6 महिनासम्म यहाँ हिउँ जम्छ भने अब यो एक वर्ष बाली नै हुन्छ यहाँ। 6-6 महिनामा बाली पाक्दैन, एक वर्षमा बाली पाक्छ, त्यसको लागि नै समस्या छ। अब यहाँको अब अलिअलिकति अब त्यो जडीबुटीहरू सङ्कलन गरेर अलिकति त्यो बालीहरू निकालेर अनि यक्ष गुम्बाहरू टिपेर यहाँ हामीहरूले आफ्नो जीवन गुजारा गर्नुपर्छ।
हिजोका दिनमा यस क्षेत्रमा उपलब्ध जडीबुटीहरू संकलन एवं बिक्री वितरण गर्दा आफूले भोगेको पीडा अझैसम्म स्मरण गर्छन् यहाँका बासिन्दा।
भर्खरै अब 2-3 वर्ष भयो जुम्लामा मोटर बाटो आइपुगेको छ। पहिला त 40औँ वर्षसम्म तपाईँको हामीले पैदल मार्ग गएर पनि हामीले नेपालगञ्ज हुँदै दिल्लीसम्म पनि बोकेर पनि हामीले यहाँका जडीबुटीका चाहिँ अब 50-60 किलाका भारी बोकेर पनि दिल्लीको खरीबाउली तपाईँको मुला सहरसम्म चाहिँ भौतारिँदै हामीले यहाँको जडीबुटी हामीले बेच्यौँ। बजारको चाहिँ खोजी हामीहरू भौतारिराखेका छौँ। असल यहाँको जडीबुटी याक्चागम्मा, घुच्ची च्याउ, सतुवा, वनलसन जस्ता जडीबुटी जल्दा बल्दा चाहिँ मूल्यवान जडीबुटी कौडीको भाउमा विदेशमा चाहिँ चाइना तपाईँको इन्डियामा कौडीको भाउमा बिक्री भइरहेका छ।
यस क्षेत्रका जडीबुटी भारत, चीनका साथै युरोपमा समेत निकासी हुने गर्दछ। तर यहाँका किसानहरूमा जडीबुटी संकलन, भण्डारण, प्रशोधन, उत्पादन एवं विविधीकरणमा पर्याप्त प्राविधिक ज्ञान नहुँदा उत्पादित जडीबुटीले उचित मूल्य पाउन सकेका छैनन्।
यो कर्णालीमा जसरी यो जडीबुटीको एउटा अपार ठुलो भण्डार छ र त्यसले एकदमै राम्रोसँग बजार पाएको छैन र थुप्रै कुराहरू तपाईँको यहाँ जडीबुटी सङ्कलनदेखि लिएर बजारीकरणसम्मका समस्याहरू पर्याप्त मात्रामा देख्न पाइन्छ।
जडीबुटीको खानी मानिने कर्णाली क्षेत्रमा यिनको दिगो व्यवस्थापन गरी स्थानीय बासिन्दाको जीवनस्तरमा सुधार ल्याउनुको साथै राष्ट्रिय अर्थतन्त्रमा समेत टेवा पुर्याउनु पर्ने आवश्यकता रहेको देखिन्छ। राष्ट्रिय विकासको मूल प्रवाहमा समेटिन नसकेको कठिन भूबनौट रहेको र अति विकट मानिने जुम्ला, हुम्ला र मुगु जस्ता जिल्लालाई मध्यनजर गरी यहाँ उत्पादित जडीबुटीको बजारमा पहुँच, स्थानीय उपभोक्तालाई समावेशीकरण र सामाजिक न्याय दिलाउने उद्देश्यले सामाजिक न्यायको लागि आर्थिक वृद्धि परियोजना कार्यान्वयन गरिएको छ। छोटकरीमा अत्तिस कर्णाली भनेर चिनिने यस परियोजनाको लागि युरोपियन युनियनले आर्थिक सहयोग उपलब्ध गराएको छ। बोलीचालीमा अत्तिस कर्णाली भनेर चिनिने यो परियोजना कार्यान्वयन गर्ने साझेदार संस्थाहरूमा मिसन इस्ट, एन्साब, क्रीडाक नेपाल रहेका छन्। यसैगरी स्थानीय स्तरमा कार्यरत गैर सरकारी संस्थाहरू ग्रामीण विकास समूह कार्यक्रम RDGP Jumla, ग्रामीण सामुदायिक विकास केन्द्र RCDC Mugu र महिला कल्याण सेवा WWS Humla मार्फत यस परियोजना स्थानीय स्तरमा कार्यान्वयन गरिएको छ। यस क्षेत्रमा बसोबास गर्ने बासिन्दालाई जडीबुटीको दिगो व्यवस्थापनको माध्यमबाट रोजगारीको अवसर सिर्जना गर्दै उद्यमशील बनाउनु नै यस परियोजनाको प्रमुख उद्देश्य रहेको छ। जुम्ला, मुगु र हुम्ला जिल्लाको विभिन्न स्थानमा पाइने गैरकाष्ठ वन पैदावारको स्रोत सर्वेक्षण, स्रोतमा आधारित लघु उद्यम स्थापना गर्नको लागि समुदायको क्षमता अभिवृद्धि गरिएको छ। यसैगरी परियोजनाको सहयोगमा बजार मूल्यको सूचना आदान प्रदान लगायतका गतिविधिहरू समेत सञ्चालन गरिएको छ। हुम्ला, जुम्ला र मुगु जिल्लाका विभिन्न स्थानमा 5वटा जडीबुटी प्रशोधन केन्द्रको स्थापना गरिएको छ। यसरी स्थापना गरिएका जडीबुटी प्रशोधन केन्द्रहरू छन्छरी हाल्ना जडीबुटी प्रशोधन केन्द्र पातारासी 1 जुम्ला, छाया क्षेत्र जडीबुटी प्रशोधन केन्द्र पिना 1 मुगु, रारा जुस उत्पादन उद्योग पिना 1 मुगु, महादेव कृषि सहकारी संस्था दर्मा 7 हुम्ला, हिमाली जडीबुटी र धूप प्रशोधन केन्द्र सिमीकोट 2 हुम्ला रहेका छन्। यहाँ पाइने प्रमुख वानस्पतिक प्रजाति जस्तै ढटेलो, जटामसी लगायतका जडीबुटीहरूको प्रशोधन गरी उत्पादित सुगन्धित तेलको बिक्री वितरण कार्य समेत भइरहेको छ। यसैगरी यस परियोजनाले स्थानीय कृषक, उपभोक्ता एवं उद्यमीहरूलाई व्यवसाय सञ्चालनको लागि आवश्यक सिपमूलक तालिम र प्राविधिक तथा आर्थिक सहयोग समेत उपलब्ध गराएको छ।
त्यसमा चाहिँ उपभोक्ता समूहको क्षमता वृद्धि, सेवा प्रदायक निकायहरूको क्षमता वृद्धि र वनमा अनि कसरी दिगो वन व्यवस्थापन गर्न सकिन्छ, उपभोक्ताले कसरी बढी फाइदा पाउन सक्छन्, जडीबुटीको मूल्य अभिवृद्धि कसरी गर्न सकिन्छ भन्ने प्रयासमा थुप्रै कामहरू कसरतहरू गर्यो, जसको फलस्वरूप जुम्ला जिल्लामा एउटा छन्चरी हाल्ना जडीबुटी पशु उद्योग, जडीबुटी व्यापारी नेटवर्क, उत्पादक समूह नेटवर्क गठन भएको छ र यिनीहरूको आफ्नो रोलमा यिनीहरूको क्षमता अभिवृद्धि भएर आफ्नो कामहरू अगाडि बढ्दै गइरहेका छन्। त्यस्तै सामुदायिक वनमा सुशासनका कुराहरू, त्यसमा पछाडि परेका मान्छेहरूलाई कसरी आयात गर्न सकिन्छ भनेर सामुदायिक वन उपसमूह गठन गरी उपसमूहको आय स्तर सुधार गर्न काहीँ मौरी पालन, काहीँ कुखुरा पालन जस्ता आयमूलक कार्यक्रमहरूमा अतिस कर्णालीले सहयोग गर्यो।
यस प्रयासबाट यहाँ उत्पादित जडीबुटी एवं गैरकाष्ठ वन पैदावारको बजार केही रूपमा सुलभ एवं व्यवस्थित बन्दै गइरहेको महसुस गरिएको छ। बजारको मागसँगै जडीबुटीको खेती गरेर हरित रोजगारीका अवसरहरूको समेत सिर्जना भएको पाइन्छ। यस परियोजना मार्फत ग्रामीण भेग र सामाजिक रूपमा पछाडि परेका महिलाहरू, दलित, जनजाति लगायत अपाङ्ग समेत आर्थिक उपार्जनका लागि अग्रसर भएका छन्।
अतिस कर्णाली प्रोजेक्टले स्थानीय उपभोक्ताहरूलाई आफ्नो बहुमूल्य जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको व्यवस्थापनको पक्षमा चेतना जागृत गराएको छ र विशेष गरेर स्थानीय उपभोक्ताहरूलाई आफ्नो सङ्कलन गरेका वस्तुहरूको बजार मूल्यको विषयमा राम्ररी जानकारी गराएको छ। त्यसर्थ बिचौलियाहरूले स्थानीय उपभोक्ताहरूलाई धेरै ठग्न सकेका छैनन्।
जडीबुटीको प्रशोधन गरी तेल उत्पादन गरेर बिक्री वितरण कार्यको समेत सुरुवात गरिएपछि यहाँका किसान एवं जडीबुटी संकलकले उत्पादित जडीबुटीबाट राम्रो प्रतिफल पाउन थालेका छन्।
हामी केही जुत्ता फेरुला, केही अनि बच्चाहरूलाई बालबच्चालाई पढाउँला, कापी कलम गराउँला, केही आफ्नो तेल थोपो खाउँला भनेर हामी महिला दिदीबहिनीहरू हामी लेकमा गएर रद्दै पद्दै हाम्रो गोब्रे सल्लो ल्याउनु भएको छ। केही हाम्रो 38 कर्णालीले केही सहयोग गरिदिनु भएको छ, केही न केही अझ हामी रोजगारी केही दिनुभएको छ सर।
जडीबुटी एवं गैरकाष्ठ वन पैदावारको दृष्टिकोणबाट विश्व बजारको मूल्याङ्कन गर्दा सर्टिफाइड अर्थात् प्रमाणित वन पैदावारको बिक्री वितरण बढी मूल्यमा हुने गर्दछ। तसर्थ हिजो आज यस किसिमको प्रचलन नेपालमा समेत सुरु गरिएको छ।
यहाँबाट बोरामा पठाउँछु, उताबाट बोतलबाट लिएर आउँछु। त्यो जडीबुटी हामीले सोच के राखेको छौँ कि यो बोतलमा जाओस्, हामीले बोरामा नपठाएर बोतलमा पठाएपछि राम्रो हुन्छ, तर बोतलमा पठाउँदाखेरिमा यो समस्या धेरै छ। अहिलेसम्म चाहिँ कुनै त्यस्तो यसको नियम कानुन बनेको छैन। नियम कानुन एकदम सहजीकरण होस्, किसानले चाहिने राम्रोसित खेती गरोस्, किसानले चाहिने राम्रोसित जडीबुटीले प्रशोधन गरोस्, राम्रोसित क्वालिटी बनाओस्।
करिब 23 वर्षको अवधिमा एन्साबले कर्णाली क्षेत्रमा जडीबुटी एवं गैर काष्ठ वन पैदावारमा आधारित लघु उद्यमको अवसर सिर्जना गरी स्थानीय बासिन्दाको जीविकोपार्जनमा सुधार ल्याउने हेतुले विभिन्न परियोजनाहरू सफल रूपमा कार्यान्वयन गरिसकेको छ। उच्च मूल्यका जडीबुटीहरूको अनुसन्धान, दिगो व्यवस्थापन, खेती, प्रशोधन मात्र नभएर प्रमाणीकरण र बजारीकरणको लागि समेत महत्त्व दिएर कार्यान्वयन गरिएको यस अत्तिस कर्णाली परियोजनाबाट सकारात्मक प्रतिफल प्राप्त भएको छ।
हामीले यो अहिले 3 वर्ष अघि कर्णालीमा फेरि एउटा अतिस कर्णाली भनेर गरिबहरू विपन्नहरूलाई चाहिँ बढीभन्दा बढी फाइदा दिने किसिमले र त्यहाँको चाहिँ आर्थिक विकास गर्दाखेरि चाहिँ अब सबभन्दा बढी फाइदा उहाँहरूले पाउने किसिमले कसरी जान सक्छ त भनेर फेरि पनि यो वनमा, जडीबुटीमा अनि अरू खालको उद्यमहरूबाट पनि गर्न सकिन्छ भन्ने किसिमले चाहिँ यसलाई बनायौँ। त्यो क्रममा अहिले नयाँ खालको केही अब प्रडक्टहरू पनि पहिलाका कुराहरूलाई चाहिँ त्यसलाई नियमित गर्दै, जस्तो अहिले ढटेलो एकदम राम्रो किसिमले आएको छ, त्यसलाई हामीले अन्तर्राष्ट्रिय बजारमा पनि लग्यौँ र हामीले जुन उद्यम पनि एउटा अगुवा उद्यमहरू नभइकन, राष्ट्रिय रूपमा नभइकन हामीले बाहिरलाई पुर्याउन र उहाँहरू सबैलाई चाहिँ त्यति फाइदा दिन पनि सकिँदैन। त्यही हुनाले त्यो गर्ने क्रममा पनि हामीले त्यसको सिकाइहरू छन्, त्यसलाई अगाडि ल्यायौँ।
कर्णाली क्षेत्रमा जडीबुटी एवं गैर काष्ठ वन पैदावारको अथाह भण्डार छ। सीमित स्रोत र साधनका बावजुद अत्तिस कर्णाली परियोजनाले सञ्चालन गरिएका कार्यक्रमबाट प्राप्त सकारात्मक प्रतिफल एवं सिकाई आज सबैको लागि नमुना बनेको छ। बुद्धिमत्तापूर्ण रूपमा उपयोग गर्न सकेको खण्डमा यहाँका जडीबुटी एवं गैर काष्ठ वन पैदावारहरूले यस क्षेत्रको विकासमा अतुलनीय योगदान पुर्याउन सक्ने पक्का छ। तसर्थ आगामी दिनमा समेत यहाँका जडीबुटी एवं गैर काष्ठ वन पैदावारहरूको दिगो व्यवस्थापन गर्दै उद्यमशीलताको माध्यमबाट स्थानीय बासिन्दाको जीविकोपार्जनमा सुधार ल्याउनेतर्फ समन्वय र सहकार्य गर्दै अगाडि बढ्न दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्क एन्साब सम्पूर्ण सरोकारवालाहरूमा हार्दिक अपील गर्दछ।